प्लिज मलाई बुझ्नुहोस्, हामीहरू बीच त्यस्तो केही सम्बन्ध भएको छैन, हाम्रो सम्बन्ध एकदम राम्रो छ, म अझै पनि उसलाई मन पराउँछु। प्लिज मलाई बुझिदिनुहोस्, हाम्रो सम्बन्ध मिलाइदिनुहोस्, प्लिज म तपाईँसँग धेरै रिक्वेस्ट गर्दैछु। उफ।
आर्यन, अब तिम्रो र मेरो सम्बन्ध सकियो। मैले तिमीले दिएको औँठी टेबलमा राख्दैछु। प्लिज अब मलाई कहिले पनि नकुट्नु। म तिम्रो लागि सधैँको लागि टाढा भइसकेँ। Bye bye Aryan.
नेपालमा यति धेरै सम्बन्ध विच्छेद किन? काठमाडौँमा मात्रै दैनिक 13 जोडीले सम्बन्ध विच्छेदका लागि मुद्दा दर्ता गर्छन्। जसअनुसार आर्थिक वर्ष 2023-24 मात्रै 4466 डिभोर्स केस दर्ता भएका छन्। नेपालको राष्ट्रिय औसत डिभोर्स दर 1.4% रहेको छ भने यो सहरी क्षेत्रमा 2.1 र ग्रामीण क्षेत्रमा 1.2% रहेको छ। महिलाहरूले सम्बन्ध विच्छेदका लागि बढी मुद्दा दर्ता गर्ने गरेको पाइन्छ। नेपालमा सम्बन्ध विच्छेद बढ्नुका प्रमुख कारणहरू: सहरीकरण र आधुनिकीकरण, आधुनिक जीवनशैली तथा परम्परागत परिवार संरचनामा आएको परिवर्तन, कानुनी सुधार, सम्बन्ध विच्छेद प्रक्रिया सरल हुँदै गएकाले विशेष गरी महिलाहरूको लागि सहज भएको, सामाजिक सोचमा परिवर्तन, पहिलेको जस्तो डिभोर्सप्रति नकारात्मक दृष्टिकोण नहुनु, आर्थिक स्वतन्त्रता, महिलाहरू आत्मनिर्भर बन्दै गएकाले उनीहरू सम्बन्ध विच्छेद गर्न डराउँदैनन्, प्रविधिको प्रभाव, सोसल मिडिया, अफेयर, गोपनीयता भङ्ग आदिले सम्बन्ध टुट्ने सम्भावना बढाउँछ, नातेदार र परिवारको हस्तक्षेप, बाह्य परिवारका कारण पति पत्नीबीच गलतफहमी बढ्नु, भावनात्मक असन्तुष्टि, श्रीमान श्रीमतीबीच विश्वास, माया र ध्यानको कमी हुँदा तेस्रो व्यक्तिसँग सम्बन्ध गहिरिन सक्छ, पुरुष प्रधान मानसिकता, समाजमा पुरुषहरूको विवाह बाहिर सम्बन्धलाई सामान्य मान्ने प्रवृत्ति छ, जसले महिला पक्षमा असन्तोष उत्पन्न गराउँछ। यो सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, टिकटक जस्ता प्लेटफर्महरूका कारण नयाँ सम्बन्धहरू सजिलै बन्न सक्छन्, जसले विवाह बाहिरको सम्बन्धलाई बढावा दिन्छ। प्रविधि र नातेदारका कारण सम्बन्ध विच्छेद हुनुका विभिन्न कारणहरू हुन सक्छन्। आधुनिक समयमा प्रविधिको दुरुपयोग र परिवारका हस्तक्षेपहरूले वैवाहिक जीवनमा समस्या निम्ताउने गरेका छन्। हामीले यो चाहिँ धेरै देख्न सक्छौँ है, हाम्रो समाजमा हामीले चाहिँ भोगिरहेका छौँ। प्रविधिको कारण सम्बन्ध विच्छेद, सोसल मिडियाको अत्याधिक प्रयोग, फेसबुक, टिकटक, इन्स्टाग्राम जस्ता प्लेटफर्ममा अत्याधिक समय बिताउँदा श्रीमान श्रीमतीबीच संवादको कमी हुन्छ, जसले सम्बन्ध बिगार्न सक्छ। अविश्वास र गोपनीयता भङ्ग, मोबाइल म्यासेज वा सोसल मिडियामा हुने गतिविधिमा शङ्का गर्दा विश्वास टुट्न सक्छ। यो अहिलेको सबैभन्दा बढी चाहिँ हामीले देख्न पाइन्छ समाजमा है। चाहिँ बुढाबुढीहरूको बिच चाहिँ मेन झगडा हुने कारण नै यो पहिलो रहेको छ है। अहिलेको यो फेसबुक, मेसेन्जर, टिकटकको कारणले गर्दाखेरि चाहिँ सम्बन्धमा चाहिँ अलिकति दरार पैदा भइरहेको छ। अनलाइन अफेयर र धोका, प्रविधिको कारण नयाँ मानिससँग सजिलै सम्पर्क हुन सक्ने भएकाले विवाह बाहिर सम्बन्ध, एक्स्ट्रा म्यारिटल अफेयर बढ्ने सम्भावना बढ्छ। गेमिङ र इन्टरनेटको लत। धेरै मानिसहरू भिडियो गेम वा इन्टरनेटमा अत्याधिक समय बिताउँछन्, जसले दाम्पत्य जीवनमा असर गर्छ। यो पनि हामीले चाहिँ अहिले समाजमा देखिरहेका छौँ। एक्स्ट्रा म्यारिटल अफेयर अनि यो गेमिङ र इन्टरनेटको लतको कारणले गर्दाखेरि धेरै सम्बन्धहरू चाहिँ अहिले बिग्रिरहेको हामीले चाहिँ देख्न पाइन्छ। नातेदारको कारण सम्बन्ध विच्छेद। परिवारको अत्याधिक हस्तक्षेप। श्रीमान श्रीमतीको मामिलामा ससुरा सासू दाजुभाइ वा दिदीबहिनीहरूले धेरै हस्तक्षेप गर्दा वैवाहिक सम्बन्धमा तनाव आउन सक्छ। बोलीचाली र हावभावको असर। कतिपय अवस्थामा परिवारका सदस्यहरूले एक अर्काको बारेमा गलत कुरा लगाइदिँदा विश्वास तोडिन सक्छ। यो पनि हामीले धेरै देखिरहेका छौँ हैन। पारिवारिक हस्तक्षेप हुने गर्छ सम्बन्धहरूमा, त्यो कारणले पनि सम्बन्ध विच्छेद हुने गर्छ। दाइजो र आर्थिक दबाब। अझै पनि कतिपय परिवारमा दाइजोको कारण तनाव उत्पन्न भएर सम्बन्ध विच्छेदसम्म पुग्ने गर्छ। सासू ससुरासँग सम्बन्ध बिग्रिनु, घरको वातावरण असहज हुँदा वा श्रीमानले परिवारको पक्षपात गर्दा सम्बन्धमा दूरी बढ्न सक्छ। यो चाहिँ हामीले धेरै देख्न पाउँछौँ है। यो चाहिँ दाइजोको कारणले गर्दा तराईतिर चाहिँ हामीले चाहिँ धेरै देख्न पाउँछौँ। अनि यो सासू ससुरासँगको सम्बन्धको कारणले गर्दा पनि सम्बन्धहरू बिग्रेको धेरै देख्न पाउँछौँ हामीले। समाधानका उपायहरू। विश्वास, इमान्दारी र प्रभावकारी संवादलाई प्राथमिकता दिनु। प्रविधिको स्वस्थ प्रयोग गर्दै पारिवारिक समयको सम्मान गर्नु। बाह्य हस्तक्षेपबाट बच्न श्रीमान श्रीमतीले आफ्ना समस्याहरू आफै समाधान गर्नु। सासू ससुरा वा नातेदारहरूसँग सम्बन्ध राम्रो राख्दै आफ्ना सीमाहरू निर्धारण गर्नु है। मेन तपाईँले चाहिँ यो नातेदारहरूसँग चाहिँ आफ्नो कुराहरू गएर लगाउने काम चाहिँ नगर्नु होला है। यसले चाहिँ सम्बन्धमा एकदमै दरार पैदा गराउँछ। सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरू चाहिँ भिडियोको अन्तिमसम्म रहिदिनु भयो है। यस्तै यस्तै जानकारी पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त नमस्कार।